कोप–29मा सहभागी भएका सबै नागरिक सङ्घ संस्थाहरूको यो सामूहिक प्रदर्शनी यहाँ भइरहेको छ। विशेष गरिकन यो कपमा अहिलेसम्म भएको प्रगतिको विरोधमा र यसमा असन्तुष्टि जनाउँदै यो प्रदर्शनी चाहिँ आज यहाँ गरिएको छ। र यो प्रदर्शनीले चाहिँ मुख्य रूपमा तीनवटा मागलाई चाहिँ अगाडि राखेको छ। एउटा जलवायु न्यायको कुरालाई कपले चाहिँ सम्बोधन गरोस् भन्ने रहेको छ भने, दोस्रो भनेको जलवायु वित्तको जुन नेगोसिएसन अहिले चलिरहेको छ त्यसमा भएको प्रगति चाहिँ हुनुपर्छ भन्ने दोस्रो माग छ भनेपछि, तेस्रो भनेको चाहिँ खनिज इन्धनको जुन प्रयोग छ त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ यो कपले चाहिँ उचित निर्णय चाहिँ लियोस् भन्ने चाहिँ यो तीनवटा मागसहित चाहिँ यो प्रदर्शन चाहिँ गरिएको छ। र अलिकति तपाईँले यो ब्याकग्राउन्डमा सुन्नु होला होइन, आवाज मन्द आवाजमा चाहिँ प्रदर्शनकारीहरूले चाहिँ आफ्ना आवाज कुराहरू राखिरहेका छन्। यो विशेष गरी किन गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँको सरकारले चाहिँ यो नागरिक समाजको प्रदर्शनमा चाहिँ रोक लगाएको कारणले गर्दाखेरि चाहिँ यो सिम्बोलिक हिसाबले चाहिँ आजको यो डेमोन्स्ट्रेसन होइन चाहिँ गरिएको चाहिँ हो। यो हप्ताभरिको जुन कपको नेगोसिएसन चलिरहेको छ त्यो नेगोसिएसनमा जुन प्रगति, अपेक्षित प्रगति भएको छैन त्यसको रिफ्लेक्सन चाहिँ यो अहिलेको प्रदर्शनीमा आइएको छ। र यसमा थुप्रै नागरिक समाजहरूले चाहिँ यो एनसिक्युजीको नेगोसिएसन जुन अहिले अड्केको छ यसलाई चाहिँ फुकाउनुपर्छ र बाई the यो कप यो सम्मेलनको अन्तसम्ममा चाहिँ एउटा ठोस निर्णय, जलवायु वित्तको सम्बन्धी एउटा ठोस निर्णय चाहिँ आउनुपर्छ भन्ने माग चाहिँ यो अहिलेको प्रदर्शनले गरिरहेको छ।